भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने गिरिबन्धुको विषयमा केपी ओलीले आफैले आफैलाई एकचोटि सुरुमै हत्कडी लाउनुपर्छ कि पर्दैन? टेलिभिजन क्यामेरा अगाडि राखेर आएर भन्नुपर्ने अनि मात्रै मान्छेले थाहा पाउनु पर्ने हुन्छ भने त्यो उपलब्धि हुन्छ। सारा साझा सहकारी संस्था लुटेर खाने पञ्चायतकालदेखिको 46 साल पश्चातका काङ्ग्रेस एमालेका नेताहरू कहिले पक्राउ पर्छन् यो प्रश्न गरौँ। हो, हामीलाई अनुभवीहरू चाहिन्छ, तर अपराधको अनुभव भएकाहरू चाहिँदैन। हाम्रो देशलाई बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई गएर मासु कोच्याइदिने अनुभव भएका मान्छेहरू चाहिँदैन। हामीलाई ब्याङ्क लुटेका मान्छेहरूको अनुभव, सहकारी ठगेका मान्छेहरूको अनुभव चाहिँदैन। न्यायाधीशले पनि आचार संहिता उल्लङ्घन गर्नुभयो, अदालतलाई प्रभावित पारेको भएको हुनाले उहाँको हातमा हत्कडी थिएन। सत्तामा हुने बित्तिकै यिनको जम्मा लेनदेन भनेर जनताले बुझिसके त, लेनदेन भनेर बुझिसके त सरकारमा जाँदा एउटा भाषा, नजाँदा एउटा भाषा, होइन?
समसामयिक राजनीतिक विषयवस्तुमा आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद, नमस्कार।
नेपालज्यू, धेरै विषयहरू आइरहेका छन् अहिले, धेरै प्रश्न यहाँलाई सोध्नुपर्ने छ, तर तातो विषय भनेको प्रधानमन्त्रीज्यूले हनिमुन पिरियडको आज के के उपलब्धि हामीले गर्यौँ त भनेर सार्वजनिक गर्नुभएको छ। यसमा सहकारीको विषय पनि आइरहेको छ। उहाँले भन्नुभएको छ कि सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु गरेको समेत उहाँले बताउनु भएको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ, 575 भन्दा बढी त जेलमै छन् भनेर रवि लामिछानेको पक्राउसँगै उहाँले यो किसिमको उपलब्धि, यो किसिमको सहकारीमा चाहिँ हामीले यतिलाई जेलमा हालेका छौँ, यति कारबाहीमा परेका छन् भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी बुझ्ने? यो ब्यालेन्स हो अथवा उहाँको अभिव्यक्तिमा सत्यता पनि छ?
सबभन्दा पहिलो कुरा चाहिँ यो 100 दिनको उपलब्धि भन्ने कुरा चाहिँ संसारको नवौँ आश्चर्य हो।
हजुर।
उपलब्धि भएको भन्ने कुरालाई टेलिभिजन क्यामेरा अगाडि राखेर आएर भन्नुपर्ने अनि मात्रै मान्छेले थाहा पाउनु पर्ने हुन्छ भने त्यो उपलब्धि हुन्छ। 100 दिन भनेको 3 महिना 10 दिन हो, थोरै समय होइन। यति समय बिचमा अनि 100 दिन पुग्नुभन्दा अगाडि खोइ त केही गरेको भन्यो भने 100 दिनै पुगेको छैन भन्ने।
यसैलाई हनिमुन पिरियड भनिन्छ फेरि।
हनिमुन भनेको के हो? मधुमास भन्छ, होइन? नेपालीमा भन्दाखेरि संस्कृतबाट तद्भव बनाएर त्यो मधुमास भनेको चाहिँ रमाइलो गर्ने बेला हो।
यही हनिमुन पिरियडलाई चाहिँ राजनीतिमा लगेर जोडिएको छ नि अहिले।
हो, अब के नेपालमा कोही मान्छे सरकार सञ्चालन गर्न आउँदा रमाइलो गर्ने 100 दिन छुट्याइन्छ, छुट्याउनु पर्ने हो कि एक एक सेकेन्डको महत्त्व हुन्छ? अब उपलब्धिहरू भएका थिए भने टिभीमा आएर नभनिकन जनताले आफै थाहा पाइसकेका हुन्थे। उपलब्धि भनेको त्यस्तो हुन्छ। उपलब्धि भनेको खोजी खोजी लिएर आएर इत्यादि स्टन्ट गर्ने विषय होइन,
अनुभूत गर्नुपर्ने थियो जनता।
अनुभूत गर्नुपर्ने थियो। त्यसो भएको हुनाले पहिला 100 दिन पुग्नु पूर्व रमाइलो गर्न पाएको छैन, मधुमास मनाउन दे भन्ने, हनिमुन पिरियड भन्ने, अनि अहिले 100 दिनमा अत्यन्त काम गऱ्यौँ भनेर ल्याएर देखाउने भन्ने कुरा जुन छ, यो आश्चर्यजनक कुरा हो।
हजुर
यो कसले यो संस्कार सुरु गरायो? हो, उपलब्धि भयो कि 100 दिन सरकार टिक्यो, यो उपलब्धि नै त्यही हो,
हजुर, त्यही नै उपलब्धि हो नेपालज्यू। 3 महिनासम्म सरकार टिक्नु नै उपलब्धि हो।
उपलब्धि हो।
त्यो बाहेक यो सरकारले अरू उपलब्धि के गर्यो तपाईँको नजरमा चाहिँ?
नेपालमा सबै सरकारहरूको सधैँभरि गठन भइसकेपछिको पहिलो र अन्तिम काम सरकार टिकाउने बाहेक केही पनि हुँदैन। जनताको काम गर्नका लागि हुँदै होइन संसदीय व्यवस्थामा सरकार। संसदीय व्यवस्थामा सरकारको एउटै काम हो, सरकार टिकाउने। किनकि यो व्यवस्था तपाईँले यस्तो बनाउनु भएको छ
हजुर
कि यहाँ तपाईँ तोकेरै 5 पटक 7 पटक प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखेर दिनुहुन्छ जनताको तर्फबाट, अनि 7 पटक 5 पटक किन भएको भनेर आफै गाली गर्नुहुन्छ। अनि संविधानै तपाईँले सरकार बनाउने र ढलाउने खेल खेल्ने मात्रै बनाउनु भएको छ, बाहेक केही पनि छैन संविधानमा। संविधानमा लेखिएको राज्यका निर्देशक सिद्धान्तहरू जुन छन् नि, त्यो निर्देशक सिद्धान्तमा किसानलाई मलबिउ उपलब्ध गराउने कुरा सम्मका हुन्छन्।
हजुर।
अब यसरी मलबिउ उपलब्ध गराउने कुरा सरकारले पुरा गरेन भने अदालतमा मुद्दा लाग्दैन भनेर लेखिएको छ संविधानमा।
हजुर।
तर घरिघरि सरकार ढाल्ने र बनाइरहने,
हजुर।
लिखित रूपमा सरकार ढाल्ने र बनाइरहने, उसैलाई केही महिना प्रधानमन्त्री समर्थन गर्ने, अर्को महिना यसलाई ढाल्नुपर्छ भनेर गाली गर्ने। फेरि कोही पनि यस्तो शक्ति, व्यक्ति र पार्टी छैन संसदमा, दुईटा बाहेक, जसले सरकार ढालिरहने र बनाइरहने सम्झौता नगरेका हुन्, समय नै तोकेर। दुईटा।
प्रधानमन्त्रीज्यूले, स्वागतजी, तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले धेरै विषय भएर रोकिहालेँ।
ओके,
इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना नदेखे हुन्छ भनेर प्रधानमन्त्री पनि सशङ्कित हुनुभएको छ। आज यो हनिमुन पिरियडको चाहिँ आफ्नो उपलब्धिहरू उहाँले जुन भन्नुभएको छ, यो सार्वजनिक गर्ने क्रममा यो कुरा पनि इङ्गित गर्नुभएको छ, यसले के सङ्केत गर्छ?
यसले हो हामीलाई अनुभवी मान्छेहरू चाहिन्छ, तर खराब अनुभव भएका मान्छेहरू चाहिँदैन। हो हामीलाई अनुभवीहरू चाहिन्छ, तर अपराधको अनुभव भएकाहरू चाहिँदैन। हाम्रो देशलाई बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई गएर मासु कोच्याइदिने अनुभव भएका मान्छेहरू चाहिँदैन। हामीलाई ब्याङ्क लुटेका मान्छेहरूको अनुभव, सहकारी ठगेका मान्छेहरूको अनुभव चाहिँदैन। हामीलाई अनुभवी चाहिन्छ, विकासका अनुभव, कम्तीमा अन्तरात्माबाट नेपालका लागि नेपालको भूमि अनुकूलको चेतना भएका मान्छेहरू चाहिन्छ। अनुभव भन्ने कुरा कहिल्यै पनि तपाईँको अध्ययनबाट, ज्ञानबाट प्राप्त गरेको भन्दा त्यहीँ पुगेरै गरेकोबाट सही अनुभव नहुन पनि सक्छ कहिलेकाहीँ। हो, एकजना कोही व्यक्तिले आज नयाँ एउटा रेस्टुरेन्टमा नयाँ प्रकृतिको चाहिँ जेरी बनाइएको छ भन्ने विज्ञापनमा थाहा पाएर गयो, तपाईँको चाहिँ चनाको पिठोबाट वा अर्को चाहिँ कुनै प्रकारको जुनेलोको पिठोबाट घिउ हालेर चिनीमा होइन सखरको पाकमा, किन चिनीले बढी बेफाइदा गर्छ, सखरले ठिक गर्छ, सखरबाट बनाइएको जेरी छ अरे भन्ने सुनेर, अत्यन्त मिठो छ अरे भन्ने सुनेर थाहा पाएर गयो भने पहिलो कुरो उसले मेनुमा यो डिटेल हेर्ने बित्तिकै यो मिठो रहेछ अनुमान गर्छ।
हजुर।
आफ्नो पालो कुरुन्जेलसम्म अरूले खाइरहेकाहरूले बडा इन्जोय गरेर खाइरहेको देख्दाखेरि पनि पक्कै मिठो छ निश्चित गर्छ। तर यो दुइटाबाट निश्चितै गर्छ कि यो मिठो छ, मेनु हेरेर पनि त्यो देखेर पनि। साँच्चै जब खान्छ त्यसपछि उसले सही त्यसको अनुभव गर्न सक्छ। हामीले अहिले खोजेको अनुभव, खोजेको अनुभवीहरू यस्ता छन् कि यिनीहरू आफूबाटै आफै सन्तुष्ट छैनन् अनि हामीले चाहिँ ठिक भनिदिनु पर्ने रे। जस्तो कि एकपटक प्रधानमन्त्री भइसकेको मान्छेले, एकचोटि गृहमन्त्री भइसकेको मान्छेले आफैलाई सन्तोष लाग्ने एउटा पनि काम गर्न नसकेपछि नै उसलाई फेरि अर्कोचोटि हुन मन लाग्छ। अर्कोचोटि हुन मन लाग्ने भनेको पहिला म असफल भएँ भनेर स्वीकार गरेको हो।
हजुर।
यसैले आफैबाट असफल मान्छेहरू जो प्रमाणित छन् उनीहरूको अनुभव असफलताकै अनुभव हो, उनीहरूको अनुभव भनेको विफलताकै अनुभव हो। यस्तो अनुभव भएकाहरूको सरकार असफलता, विफलता, देशका लागि तपाईँको अनावश्यक झन्झटहरूको सङ्ग्रह गरेका मान्छेहरूको गठजोडबाट मुलुकलाई यही संसदीय व्यवस्था टिकाइरहने, महाकाली सन्धिहरू जस्ता गरिरहने, यिनको अनुभव यिनले अहिले बताएछन्। यो सफलताको कथा आज टिभीमा आएर स्ट्यान्ड गरेर बताउँदा कि अनुभव र इतिहास भएकाहरूको गठबन्धन पहिलो भनेर उहाँले भन्नुभयो। यो उहाँले महाकाली सन्धि बेच्दा पनि गठबन्धन गर्नुभएको थियो, काङ्ग्रेस एमालेकै गठबन्धनबाट बेचिएको थियो, काङ्ग्रेस एमाले दुवैले मिलेर बेचेका थिए। त्यसैले आजको होइन, उहाँले हामीलाई 31 वर्षको यो राष्ट्रघाती अनुभव सुनाउनु भएको हो।
अब उहाँले त तपाईँले यो कुरा भनिरहँदाखेरिमा उहाँका शब्दहरू सापट्टि लिने हो भने हामीले त भ्रष्टाचारमा संलग्नमाथि कारबाही गरिने कालखण्डमा यस्तो खालको राम्रो काम गर्यौँ भन्ने पनि भाषा बोल्नु भएको छ। सँगै बाटोघाटोको विकासमा पनि हामीले राम्रो गऱ्यौँ, अब सहकारी प्रकरणमा जोडेका मान्छेहरूलाई कारबाहीमा पनि अगाडि बढाएका छौँ भनेर र जो जो मन्त्रालयमा हुनुहुन्छ सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले पनि बजो गजबका काम गऱ्यौँ भनेर उहाँहरू त बडो उपलब्धिमूलक काम गऱ्यौँ भनेर त्यसको जस लिइरहनु भएको छ। तपाईँले कुरा भनिरहँदाखेरिमा
होइन, उहाँले बताउनु भएको यो बाटोघाटोको कुरा गर्नुभयो। अहिले बाटो बनाउनुहुन्छ, 6 महिनामा सुक्खा पहिरो आएर भत्काइदिन्छ।
हजुर,
यस्तो बाटो के बाटो, तर समाधान दिन्छ है, फेरि विरोध मात्रै होइन नि।
100 दिनमा 4038 किलोमिटर सडक मर्मत गरियो भन्ने कुरा छ प्रधानमन्त्रीज्यू।
अनि बाटो भत्काएर बगेका घरहरूलाई दिनुभएको राहतबाट 4वटा टेका नगाडिकन अर्कोचोटि बाढीले बगाइदिन्छ, फेरि अर्को वर्ष दिनुहुन्छ। यो हरेक वर्ष राहत अलिकति दिने, त्यो पनि 4 वर्षमा 3 वर्षमा दिने प्याकेज छ है उहाँहरूको। दुईवटा टेको गाडेको हुन्छ, त्यसपछि फेरि भत्काइदिन्छ, अनि पहिलाको राहत पुरा भएको हुँदैन, नयाँ राहत घोषणा गर्नुपर्ने हुन्छ। डाँडामा गएर 4वटा घर बनेका छन्, त्यहाँ बत्ती पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, त्यहाँनिर चाहिँ तपाईँको होइन प्रहरी चौकी पुर्याइदिए। अहिलेको विकास बजेटको 80% रकम चाहिँ मैले खर्च हुनेको भन्दैछु है, 80% त यिनले खाने हुन्। त्यो छुट्याएको मध्येको 80% चाहिँ यो मोडेलमा खर्च भएको छ, जसको कुनै अर्थ छैन। एकीकृत बस्ती विकास गरेर एकै ठाउँमा मान्छेहरूलाई ल्याएर राखेर त्यहाँ एउटा बाटो पुर्याउँदा भयो, एउटा स्विमिङ पुल बनाउँदा भयो, एउटा स्वास्थ्य केन्द्र बनाउँदा भयो, एउटा प्रहरी चौकी बनाउँदा भयो। यो एकीकृत बस्ती विकासको चाइनाले गरेको मोडेल हेर्नुहोस्।
हजुर
हामीले विकासको मोडेललाई यही राख्ने र खर्च गरेको जस्तो देखाउँदाखेरि विकास हुन्छ, एक नम्बर। दोस्रो कुरा, उहाँले यति मान्छेहरूलाई हामीले चाहिँ सहकारीको थुन्यौँ भनेर भन्नुभएको, पञ्चायतकालदेखिको साझा सहकारी संस्था लुट्ने त काङ्ग्रेस एमाले नै धेरै छन् नि।
हजुर।
मैले त्यो समितिले बोलाएर सुझाव लिँदाखेरि सिंहदरबारमा गएर यो सुझाव दिएको थिएँ क्याटेगोरिकल्ली। त्यहाँ रासोपाकै सांसद शिशिर खनालले पनि टिप्नु भएको छ डायरीमा। हेर्नुहोस्, यी सबैहरूलाई अब अर्को भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने गिरिबन्धुको विषयमा केपी ओलीले आफैले आफैलाई एकचोटि सुरुमै हत्कडी लाउनुपर्छ कि पर्दैन? अनि बालुवाटारको जमिन खाएर फिर्ता गर्ने भ्रष्टाचारी आचार भ्रष्ट भएको व्यक्ति नै हो। यस्ता व्यक्तिहरू मन्त्रीमण्डलमा छन् होइन र? तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा प्रमाणसहित मैले अदालतमा प्रस्तुत गरेको छु, उहाँलाई अभियोग नलगाएर बचाएको त्यति बेला उहाँहरूले अहिले पनि मन्त्रीमण्डलमा राख्नु भएको छ। अनि भ्रष्टाचारीलाई प्रवेश निषेध भनेर ढोकामा बाहिर टाँस्ने अनि भित्र आफै बस्ने, उहाँहरूको त नारा यस्तो छ। त्यो भएको हुनाले यो सबै कुराबाट मुक्ति पाउन संसदीय व्यवस्थाको अन्त्य हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हो।
उहाँ त उपलब्धिमूलक हिसाबले सहकारी ठगीमा संलग्न 575 जनाभन्दा बढी चाहिँ जेलमा छन्, 575 जनाभन्दा बढी जेलमा हालेर हामीले उपलब्धि गऱ्यौँ भनेर एउटा यो बुँदा पनि थप्नु भएको छ उहाँले।
उहाँले गरेकै होइन, त्यो त हामीले गरेको नि। अदालतमा लगेर मुद्दा लडेर अनि तपाईँको जेल हाल्नुपर्छ भनेर भनेको आजको हो। उहाँले त यो अहिले 575 जुन भन्नुभएको छ नि, त्यो विगत 5 वर्ष अगाडिदेखिको डेटा हो। यो मध्ये कैयौँ मुद्दा होइन, त्यो मध्ये कैयौँ मुद्दा त म आफैले
यो 100 दिनको उपलब्धि होइन यो, तर त्यो उपलब्धि 100 दिनमा यो उपलब्धिलाई पनि उहाँले यो बुँदामा यो कुरा राख्नु भएको छ।
यो 575 मध्येको कैयौँ मुद्दा त म आफैले हेरेर जेलमा पुर्याएको छु, म आफैले हेरेर पुर्याएको छु। उहाँले गरे हो त्यो, हामीले स्वागत नेपालले गरे पो भन्नु पऱ्यो त। मैले खालि उदाहरणको रूपमा भनेको, अधिवक्ताहरूले गरे, अभियन्ताहरूले गरे, हामी जस्तो निःशुल्क मुद्दा लडिदिने मान्छेहरूले गरे, सबै त गर्दैन, व्यवसायिक हामी गर्छौँ, तर यहाँ चाहिँ साँच्चै अन्याय परेको छ है भन्ने मानवाधिकारका विषयमा होस्, बलात्कारका विषयमा होस्, यी यस्ता विषयमा हामीले योभन्दा अगाडि कैयौँ हेरेका छौँ।
हजुर
त्यो धेरै मुद्दा सहकारीको हेरेको कारणले नै त्यो समितिले बोलाएर मसँग पनि सुझाव लिएको हो नि त, होइन?
हजुर
अनि यो उहाँ प्रधानमन्त्री भएपछि 575 जना मान्छे जेलमा पुग्न नि कति समय लाग्छ थाहा छ?
हजुर।
अभियोग पत्र तयार भएर त्यसपछि म्याद थप्दै थप्दै सङ्गठित हो भने त तपाईँको मजाले 90 दिनसम्म 60 दिनसम्म राख्न पाइन्छ सजिलै। अनि त्यसपछि मात्रै थुन्सेको बहस हुन्छ, थुन्सेको बहसपछि मात्रै धरोटीमा छुट्ने, धरोटीमा छुटेनन् भने जेल पठाएको भन्न मिल्दैन। कैदी भनेको र बन्दी भनेको फरक फरक हो, अनि थुनुवा भनेको फरक फरक हो।
हिरासतमा मात्रै लिएको व्यक्ति थुनामा लिएको हुन्छ। तपाईँको कैद नै अदालतले फैसला गरेर गर्यो भने चाहिँ यो हिरासतमा लिएको भइहाल्यो सुरुको। त्यसपछि उसले त्यो चाहिँ तपाईँको धरोटी बुझाउन सकेन भने अनि थुनामा पठाइन्छ। फैसला भइसकेपछि मात्रै अनि त्यो कैदी बन्छ।
हजुर
हो, यतिसम्म गर्नलाई अहिलेसम्म उहाँले गरेको 3 महिनाभित्रमा नेपालमा मुद्दा छिनिएको उहाँले मलाई एउटा उदाहरण देखाउनुहोस् त, जो सर्वसाधारण यो 575 मध्येको एकजना पनि होस्।
हजुर
यो त यी सेलिब्रिटीहरूको मात्रै तुरुन्तै मुद्दा छिन्ने हो, अरूको छिनिँदैन।
हजुर हजुर। म तपाईँसँग आज चाहिँ सरकारको 100 दिन उपलब्धिमूलक भयो भनेर सरकारले चर्चा गरिरहँदाखेरिमा आज म तपाईँलाई 100बाट ब्याक गियर हान्दै एकसम्म पुग्छु। यो बिचमा भएका घटनाक्रमहरूमा 100 दिन आज पुग्दाखेरिमा केही दिन अगाडि लगभग जहाँसम्म लाग्छ यो अब 90 दिनको दिनमा होला, रवि लामिछाने जो सहकारी प्रकरणमा राजसभाका सभापति पक्राउ परे, यो विषयलाई लिएर धेरै चर्चा भएको छ अहिले। तपाईँहरूले त पहिला भन्नुभएको थियो रवि लामिछाने सहकारीमा ठगीमा उनी संलग्न छन्, उनीमाथि पक्राउ हुनसक्छ भन्ने चर्चा गरिरहँदाखेरिमा उनीमाथि पक्राउ पुर्जी जारी भएर उनी अहिले पोखरामा छन्, काशी जिल्ला अदालतबाट उनलाई पक्राउ पुर्जी जारी भयो। यो पक्राउको विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
म त उहाँको विषयलाई हेर्दै हेर्दिनँ, म त रोशनी गुरुङको विषयलाई हेर्छु। म दुखी गरिब जनताको पक्षमा बोल्ने मान्छे हो। उहाँको पैसा बोकेर लगेर, पैसा बोकेर चेक इत्यादि होइन, डकुमेन्ट्स बोकेर भरिया बनेर जाने रोशनी गुरुङ हुन त उहाँको तपाईँको चाहिँ बयानमा मलाई त उहाँको लागि गरेको भन्ने नै मलाई थाहा थिएन भन्नु हो। सङ्गठित अपराधमा जहिले पनि जो मान्छे अपराधमा संलग्न भएको हुन्छ बिचरा उसैलाई थाहा हुँदैन, किनकि त्यो एक अर्कासँग थाहा नभइकन त्यो मूल योजना बनाउनेले चाहिँ अपराध गराइसकेको हुन्छ। सङ्गठित अपराधको मूल प्रकृति यही हो। यस्तै भएर तपाईँको रेशम चौधरी त्यो घटना भएको ठाउँमा थिएनन्, उनको जेठान बितेर काठमाडौँमा थिए, यो पनि प्रमाणितै छ। मिसेलमै अदालतमा न्यायाधीशै हो भन्छन् होइन, काहीँ पनि मोबाइलको कनेक्सन सबै हेर्दाखेरि त्यो देखिन्छ। तर त्यहाँ नभए पनि उनलाई सजाय किन भएको भन्दा उनी आफ्नै हातले हानेको होइन, आफै गएका होइनन्, तर उनले योजना बनाए र बेनिफिटेड उनी भए भनेर उनलाई सजाय गरेको। त्यस्तै यहाँ पनि पैसा उहाँको भरियालाई पनि थाहा हुँदैन। सुनका धेरैहरूलाई लागु औषध गर्नेहरूलाई बिचरा पक्राउ पर्छन् नि, नत्र आफै जेल पर्नुभन्दा त भनिदिन्थे नि उनीहरूले। तर धेरै जसो निर्दोष मान्छे छन्। यस्तै रोशनी गुरुङलाई जेलमा राखिएको विषयमा म बोल्न चाहन्छु।
हजुर।
म छविलाई हो किन पक्राउ गरेको होला भनेर सोध्न चाहन्छु।
छविलाल जोशी।
उहाँलाई पक्राउ गरेको ठिकै हो भने, उहाँलाई अनुसन्धान भइरहेको हो भने, यस्तै अनुसन्धान अरूलाई भएको कुरामा सहकारी ठग्न पाउनै पर्छ भनेर नारा लाउँदिनँ। कानुन बनाउनु पर्ने मान्छेहरू अहिले सबभन्दा घिनलाग्दो संसारको चित्र त्यहाँ प्रस्तुत भइरहेछ। सबैभन्दा चरम असभ्यता र जङ्गली युग त्यहाँ देखिएको छ, जहाँ अनुसन्धान हुनै हुँदैन, लुट्नै पाइन्छ, ठग्नै पाइन्छ, एउटालाई चाहिँ अनुसन्धान गरेको ठिकै छ, मेरोलाई मात्रै गर्नु हुँदैन भन्ने यस्तो तपाईँको चाहिँ चरम चाहिँ अन्यायवादी सोच, तपाईँको चाहिँ ठालुतन्त्रको पक्षमा नारा लागिरहेको छ।
हजुर
र यो नारा लगाउने नागरिकहरूले आफूले गरेको गलत कामको दुःख आफैले भोग्नुपर्छ। भोग्न अझै जरुरी छ, नेपाली जनताले दुःख पाउनु अझै धेरै जरुरी छ, किनकि यिनले छानी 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 एमसिसीको पक्षधर, छानी छानी विदेशी दलाल, छानी छानी महाकालीको सन्धिको पक्षधर, यस्तोलाई मात्रै भोट हाल्छ र त्यो दुष्कर्म जुन भोट हाल्नेले गरेको छ त्यो उसैले भोग्नुपर्छ, नागरिकले भोग्नैपर्छ, अझै भोग्न जरुरी छ। अहिले यहाँ जुन भइरहेछ यसले पक्राउका विषयमा त्यत्रो समयदेखि यही विषयमा पक्राउ परिरहेको रोशनीको बारेमा प्रश्नै छैन, हाम्रो छविलाल जोशीको बारेमा प्रश्नै छैन।
हजुर।
अब अझै यहाँ त बरु प्रश्न, अनि बरु यो प्रश्न गरौँ न, काङ्ग्रेस सभापति उपसभापति गुरुङ कहिले पक्राउ पर्छन् यो प्रश्न गरौँ, होइन?
न जुलुस भएको छ न नारा भएको छ उहाँहरूको विषयमा।
सारा साझा सहकारी संस्था लुटेर खाने पञ्चायतकालदेखिको 46 साल पश्चातका काङ्ग्रेस एमालेका नेताहरू कहिले पक्राउ पर्छन् यो प्रश्न गरौँ। यिनीहरू सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यिनीहरूको पेसा नै यही ठकठाक गर्ने हो। यिनलाई तपाईँको साँच्चै खोरमा ल्याउनका लागि त राष्ट्रवादी, जनवादी, लोकतान्त्रिक तानाशाह, देशभक्त तानाशाह जरुरी छ।
तपाईँले यो भन्दाखेरिमा तर त्यस्तो अवस्था देखिया छैन। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने दिनमा चाहिँ जुन काशी जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भयो, त्यसपछि उहाँहरूको कार्यालयमा घन्टी घरमा धेरै कार्यकर्ताहरू शुभेच्छुक आए, केपी शर्मा ओली विरुद्ध नाराबाजी लगाए। स्वयं पक्राउ पुर्जी जारी भएका सभापति लामिछानेले के भने भने जसरी मैले आज यो पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु, यिनै हातले मैले एक एक गरी उनीहरूलाई कस्टडीमा ल्याएर कोस्नेछु भनेर उहाँले भन्नुभयो।
बिचरा बिचरा भन्छु म।
यसलाई कसरी बुझ्नु?
हिरासतबाट निकालेको 5 मिनटमा म शालिग्राम बुढासैनीको हत्यारा को हो पत्ता लगाउँछु, 5 मिनटमा भने यसो यसो गरेर गरेको भिडियो अहिले पनि होला होइन, यहाँले खिच्नु भएको सम्झिरहनु भयो होला नि,
सम्झाएको छौँ हामीले त।
पत्याउनुहुन्छ त? सरकारमा गएपछि विदेशका तपाईँको गल्ली गल्लीमा पर्चा टाँसेर नेपाल फर्काउने अभियान सुरु गर्छु भनेको मान्छेले के को अभियान, टिकट काट्नै आउने भनेको हेर्नु भएको छ होला होइन। सहकारी छानबिन, यो के अरे छानबिन, संसदीय छानबिन समिति जरुरी छ, अत्यन्त जरुरी छ, संसदबाट छानबिन समिति गठन गर्नुपर्छ भनेर बोलेको भिडियो पनि पुरै सम्झना छ होला होइन। संसदमा आफैले उहाँले संसदीय छानबिन समिति के को गठन गर्ने, किन गर्ने भनेर कड्केको पनि आफैले हेर्नु भएको छ होला होइन। अहिलेसम्म प्रचण्ड ओलीभन्दा सबैभन्दा बढी झुट बोल्ने उहाँ हो भन्ने कुरामा कुनै शङ्का छ? अब खालि ओली प्रचण्ड देउबाहरूलाई डर लागेको एउटै कुरा हो, हामीभन्दा स्मार्ट ढङ्गले ठग्ने अर्को डिजिटल ठग आयो
होइन, काङ्ग्रेसका सभापतिले त भन्नुभएको छ चतुर मान्छे रहेछन् रवि लामिछाने भने, चतुर खालका रहेछन् भनेर भन्नुभएको छ उहाँले।
हो। उहाँहरूले ट्रेडिसनल्ली बोधो ढङ्गले बिस्तारै बिस्तारै पुरानो ढङ्गले ठग्ने गर्ने गर्नुहुन्थ्यो। उहाँले चाहिँ झ्याप्पै अरूले तयार गरिदिएको पृष्ठभूमिमा यसरी कि यति छिटो उहाँहरूलाई मात खुवाउने गरिकन स्मार्ट ढङ्गले सङ्गठित अपराध गरेर ठगी गर्न उहाँ च्याम्पियन हुनुहुँदो रहेछ भन्ने थाहा पाएपछि अब हाम्रो पेसा गुम्ने भयो भन्ने डर न हो काङ्ग्रेस एमाले माओवादीहरूलाई। त्यो भएको हुनाले जनताले बुझ्ने चाहिँ के हो त, तपाईँ यो व्यवस्थाको पक्षधर
भनेपछि पुरानो भर्सनमा नयाँ भर्सनको मान्छे आयो भन्ने चिन्ता हो उहाँहरूलाई,
यति मात्रै हो, यति मात्रै हो।
पुरो भएर आयो।
बुवासो हो, बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ, मृगको मात्रै नयाँ पुस्ता मृग हुन्छ कि। तपाईँले पहिला पनि त्यही मकै छर्नु भएको थियो अघिल्लो वर्ष पनि, अहिले पनि त्यही मकै छर्दै हुनुहुन्छ, नयाँ मकै भन्नुहुन्छ।
त्यतिमा मात्र सीमित रहेको छैन स्वागतजी उहाँहरूको कुरा। उहाँ रवि लामिछानेले के भन्नुभएको छ भने त्यो त पक्राउ पर्नुभन्दा अगाडि भन्नुभयो, पक्राउ पर्नभन्दा अगाडि भित्र त भन्नुभयो, बाहिर आएर हामीमाथि राज्यले षड्यन्त्र गर्यो, दादागिरी गर्यो, यसको मूल्य चुकाउनुपर्छ, कार्यकर्ताहरू प्रतिवादमा उत्रनुहोस् भनेर भन्नुभयो।
जस्तै
त्यसपछि हिरासतै रहँदाखेरिमा अस्ति मात्रै उहाँले प्रहरीकै घेराभित्र उहाँको अनुसन्धान भइरहेको थियो, विषय अनुसन्धानकै प्रक्रियामा हुन्थ्यो। बाहिर आएर उहाँले के भन्नुभएको छ भने केपी ओलीको सरकार भइन्जेल नेपाली जनताले दुःख पाइरहनुपर्छ, यो भ्रष्टाचारलाई जोगाउने खालको सरकार हो, घर घरबाट निस्केर प्रतिवाद गर्नुहोस् भनेर उहाँले आह्वान गर्नुभएको छ। यसलाई कसरी बुझ्ने?
सबैभन्दा दुखद पक्ष त यो हो कि हामी तपाईँ जतिको मान्छे पनि जो ज्ञानका कुरा गर्छौँ, शास्त्रका कुरा गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ, विचारका कुरा गर्छौँ, साँच्चै दर्शनका कुरा गर्छौँ, हामी जस्तो मान्छेको समय पनि यी छट्टुहरूको बारेमा छलफल गरेर बितिरहेको छ र हामीलाई उनका बारेमा छलफल गर्न र हाम्रो समय नष्ट गर्न उनीहरू सफल भएका छन्। अहिले हामीले अर्कै विषयमा छलफल गरिरहेको हुनुपर्नेमा यिनीहरूको सफलता त यो हो नै कि तपाईँ र मलाई पनि यस्ता थर्ड क्लास मान्छेका बारेमा हामी कुरा गर्न अहिले बाध्य भइरहेका छौँ।
बहस गर्न बाध्य भइरहेका छौँ आज।
अब उहाँले भन्नुभएको कुरा जुन छ त्यो कुरा अदालतमा चलिरहेको मुद्दाको विषयमा मलाई राज्यले षड्यन्त्र गर्यो भनेर भनिरहँदा राज्यको विहङ्गम दृष्टिबाट हेरिन्छ परिभाषा गर्दा त सरकार उहाँले भन्न खोज्नु भएको हो भन्ने बुझिन्छ।
केपी ओलीको सरकार भन्छ दुःख पाइरहनुपर्छ, म माथि पनि त्यस्तै भयो भन्ने।
अब होइन, अहिले पनि त के अरे रवि लामिछाने सरकारमै हो नि, उहाँले केपी ओलीलाई प्रधानमन्त्री बनाउन सही गरेकै छ त, छैन र भन्नुहोस् त? केपी ओलीकै कार्यकर्ता न हो रवि लामिछाने। केपी ओलीको झोले बाहेक के हो र उहाँ? प्रचण्डको झोले बाहेक के हो र उहाँ? उहाँकै नेता त हो नि देउबा, प्रचण्ड, ओली, यो सबै माधव नेपाल पनि है, यो सबैलाई म प्रधानमन्त्री बनाउन तयार छु, तर म भिख माग्छु गृहमन्त्रीको भनेर उहाँले लेखेर सही गरेर दिनुभएको छ त। हामीले सबै पत्रिकामा हेरेका छौँ त उहाँको सही त्यो सहमतिको होइन। यसो भएको हुनाले अहिले जो सरकार छ यो सरकार पनि रवि लामिछानेकै सरकार हो र उहाँलाई पक्राउ गर्ने निर्णय पनि रासोपाकै निर्णय हो, किनकि उहाँकै पार्टीको नेता हाम्रो शिशिर खनालज्यूले पक्राउ गर्नुपर्छ, उहाँलाई अनुसन्धान गर्नुपर्छ, कारवाही गर्नुपर्छ, सिफारिस गर्छु भनेर लेखेर दिनुभएको छ।
सांसद शिशिर खनाल। हजुर
अब यस्तो दुईटा जिब्रा भएका मान्छेहरूको बारेमा तपाईँ र मैले के कुरा गर्ने? अब अर्को कुरा सँगसँगै सुन्नुहोस्, यो सरकार ढलेपछि सुख पाइन्छ हो, उहाँका अपराधहरू अझै लुक्न सक्छन्, तर नेपाली जनताले कहिले दुःख पाउनलाई छोड्ने छैनन् जबसम्म यो संसदीय र झुट दलालहरूको व्यवस्था रहिरहन्छ।
हजुर
तपाईँले संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, के उहाँले संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुभएको छ? छैन, उहाँले त यो ठग व्यवस्था चलाइरहनुपर्छ भन्नुभएको छ। यसैले ठगहरूमध्येको एउटा कोही चतुर ठग हुन्छ, अर्को कम ठग हुन्छ। यस्तै ठगहरूका कुराहरू सुन्न र उनका बारेमा हामी कुरा गर्न बाध्य छौँ। हामीले यो व्यवस्था अन्त्य गर्नुपर्छ र ठगी गर्नेहरू यस्तोलाई कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्था ल्याउनुपर्छ।
हजुर।
समाधान त्यो हो, हामी त समाधानको बारेमा कुरा गर्नुपर्छ।
तर त्यस्तो देखिएको छैन। उहाँहरू त प्रतिवादमा जान भनेर कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
यस्तो छ,
एउटा पक्राउ पुर्जी भएको व्यक्तिले यो किसिमको कुरा भन्नुभएको छ कि कार्यकर्तालाई निर्देशन दिनुभएको छ, सडकमा आउनुहोस्, अब निलो क्रान्ति सुरु भयो नेपालमा, निलो क्रान्तिको हामी सुरुवात गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ।
निलो निलो भनेको ब्लू होइन, त्यो ब्लू फिल्म देखाइरहनु भएको छ उहाँहरूले, त्यो बाहेक केही पनि होइन। योभन्दा अर्को भद्दा, अश्लील र घृणित कुनै खेल देखिँदैन। जबकि उहाँले अहिले मलाई सरकारले पक्राउ गर्यो भन्नुभएको छ, उहाँ आफैले पक्राउ सरकारले कहिल्यै गर्दैन भनेर कैलाश सिरियालाई पक्राउ गर्दा भन्नुभएको छ। कैलाश सिरियालाई पक्राउ गर्दाखेरि सरकारले पक्राउ गरेको, अदालतको अनुमतिले हिरासतमा राखेको, अदालतको अनुमतिले पक्राउ गरेको भन्नुभएको थियो नि।
हजुर,
अहिले के सरकारको निर्णयले पक्रेको हो कि अदालतको अनुमतिले हो? मैले भनेको होइन, रवि लामिछानेज्यूले नै भनेको। त्यसैले उहाँलाई नै नेता मान्ने हो भने पनि पक्राउ कहिल्यै सरकारले गर्दैन। पक्राउ अदालतले गर, थुनामा राख, हिरासतमा राख भन्दो रहेछ। तर म उहाँको जस्तो बोली फेरिरहने मेरो खुसीका लागि, मेरो तर्कलाई बढाउनका लागि गर्दिनँ। उहाँले त्यति बेला भनेको पनि गलत थियो, अहिले पनि गलत छ। कुरा के हो भने कुरा
अदालतलाई पनि उहाँले विश्वास गरेको पाइएको छैन नेपालजी। उहाँले अदालतमा पनि के भन्नुभएको छ भने अदालतलाई प्रभाव पारेर ममाथि अनेक अभियोजन लगाइएको छ, यो पनि अदालतलाई प्रभाव पारेर मलाई अझै अभियोजनहरू लगाउन सक्छन् भन्ने उहाँले विश्वास गर्नुभएको छ। देशको पूर्व गृहमन्त्रीले न्यायपालिकामाथि विश्वास गरेको अवस्था देखिन उहाँको बोलीबाट, यसलाई कसरी बुझ्ने?
उहाँले अदालतलाई प्रभावित पार्नु भएको छ, उहाँका कार्यकर्ताहरूले, उहाँका सांसदहरूले प्रभाव पार्नु भएको छ। अहिलेसम्म संसारको कुनै देशमा ठग्न पाउनै पर्छ भनेर नारा लाएर सांसदहरू, अनुसन्धान हुनै हुँदैन भनेर सांसदहरू नारा लाएर अदालतको गेट अगाडि पुगेका थिएनन्। र उहाँले अदालतलाई यसरी प्रभावित पारेको देखिएको छ कि उहाँ एक्लै न्यायाधीशसँग कुरा गर्नुभएको छ, जबकि एक्लै कुरा चाहिँ बलात्कारीहरू र बलात्कारका पीडितहरूले मात्रै न्यायाधीशसँग गर्न पाउँछन्। बलात्कारका मुद्दामा तपाईँको चाहिँ बन्द इजलास भनेर लेखेको हुन्छ ढोकामै, यो बन्द इजलास होइन। न्यायाधीशले पनि आचार संहिता उल्लङ्घन गर्नुभयो। अदालतलाई प्रभावित पारेको भएको हुनाले उहाँको हातमा हत्कडी थिएन। बालकृष्ण खाँडको हातमा हत्कडी नहुँदा एक्लै बहस गर्ने मान्छे म हो कि होइन, हत्कडी लाउनुपर्छ भनेर हो कि होइन?
हो।
म त त्यस्तो सत्यवादी देशभक्त मान्छे हो। यसैले मैले त्यति बेला रवि लामिछानेले कैलाश सिरोलाई एक्सन लिँदा पनि अमेरिकाले उहाँको विरुद्ध विज्ञप्ति जारी गर्दा एक्लो अमेरिकाको विरोध गर्ने मान्छे म थिएँ, जबकि उहाँकै पार्टीका मन्त्री भएका मान्छेहरू, सांसदहरूले अमेरिकाले पछि भिजा नदेला कि भनेर विरोधमा चुइक्क बोल्न सक्नु भएन। म देशभक्त हो, रवि लामिछानेलाई अमेरिकाले गाली गर्छ भने म अमेरिकाको विरुद्धमा हुन्छु, रवि लामिछानेको पक्षमा हुन्छु भनेर बोलेको थिएँ म। यसैले मेरो कुरा मान्छेले धेरै वर्षपछि मात्रै थाहा पाउनेछन्। अहिले यो विषय जुन छ, यो विषयमा पनि उहाँलाई ठमठम हिँडेर हतकडी नलाइकन सहकारी ठगमा अभियोगमा गयो जति अहिलेसम्म अरू जति त्यो 575 भनेको छ नि, त्यो 575 जना सबैलाई हतकडी लागेको थियो। तर यी शोषकलाई, सामन्तलाई, डिजिटल ठगहरूलाई चाहिँ हतकडी लाग्दैन। यो देशमा दुईवटा कानुन छ
उहाँहरू त खुलेर अझ प्रतिवाद गर्न आग्रह गर्नुभएको छ। उहाँका कार्यकर्ताहरू सबै पोखरा केन्द्रित भएका छन्। दिनौँ जसो सडक आन्दोलन भएको छ, जुलुस भएको छ, नाराबाजी भएको छ, भएन भनेर देशको प्रधानमन्त्रीको पुत्लासम्म चलाइएको छ। यो त सरकारले अधिनायकवाद कदम चाल्यो भनेर उहाँले भनिरहनु भएको छ।
होइन, आफ्नै पुत्ला जलाएको हो। केपी ओली भनेकै उहाँ हो कि कुनै फरकै छैन।
पुत्ला लासै बनाएर लासमा लात्ताले चप्पलले हानेका दृश्यहरू अलि सामाजिक सञ्जालमा आइरहेका छन्।
होइन, मैले त त्यहाँ रासोपाको लास देखिरहेको थिएँ। रासोपा भनेकै एमाले न हो, रासोपा भनेकै माओवादी र काङ्ग्रेस न हो।
किनकि रासपाको नेतृत्व र आदर्श भनेकै माओवादी, काङ्ग्रेस र एमालेको ओली, प्रचण्ड र देउबा नै त हो यिनीहरूको गुरुहरू। अनि उहाँहरूको एउटा भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी मात्रै हो।
जिन त्यही हो, काङ्ग्रेस र एमालेकै जिन हो।
एक सय जिनै त्यही हो नि, त्यहीँबाट आएको हो। स्वर्णिम वाग्ले के हो होइन? प्रचण्ड देशको महान भनेर भन्ने मान्छेको। हामीलाई संसदीय व्यवस्थाबाट मुक्ति चाहिएको छ। संसदीय व्यवस्था मान्ने मध्येको कहिलेकाहीँ तपाईँको पाकेटमारहरूको बिचमा झगडा हुन्छ के, त्यो भागभन्डा मिलेन भने, लुटेर लिएर आइसकेपछि सबैलाई बराबरी मिलेन भने त्यहाँ झगडा हुन्छ।
हजुर।
यस्तै झगडा मात्रै भएको अहिले। यो सबैले नेपाली जनतालाई लुट्ने नै हो। लुटेका मान्छेहरूको बिचमा त्यो भागभन्डा मिलेन भने झगडा हुन्छ, तर उनीहरूको बिचमा असाध्यै ठुलो प्रेम हुन्छ। यति ठुलो प्रेम हुन्छ, कुटेर तपाईँ मर्ने गरी मरो भन्ने गरिकन कुट्नुहोस्, तर कहिल्यै साथीको नाम भन्दैन होइन। म तपाईँको सरकारलाई सहमति दिन्छु, त्यसैले म आर्जुलाई चाहिँ मुद्दा चलाउँदिनँ भनेर तपाईँको गरेकै हो नि त उसले, रवि लामिछानेले, होइन र? अनि प्रचण्डको नेतृत्वमा, देउबाको तपाईँको उसमा हुँदा, ओलीकोमा हुँदाखेरि उनीहरूका सबै अपराध त लुकाएकै हो नि। तपाईँको नारायण काजी श्रेष्ठ मात्रै यस्तो एउटा मान्छे हो जसले अहिलेसम्मको गृहमन्त्री मध्येमा सबैभन्दा राम्रो निर्णय गरे।
हजुर।
हरेक गृहमन्त्रीले हरेक दिन 50,000 रुपियाँ त्यो तपाईँको चाहिँ जासुसी संयन्त्रलाई सञ्चालन गर्न भनेर सिधै लिन्थे। त्यो नलिने र त्यसलाई खारेज गर्ने एकजना मात्र मान्छे नारायण काजी श्रेष्ठ हो। रवि लामिछानेले तपाईँको चाहिँ विदेशीलाई नेपालको सूचना बेच्ने गरी राष्ट्रिय परिचय पत्रको दलाली गरेर चाहिँ तपाईँको ठेक्का दिँदाखेरि आएर पहिलो निर्णय त्यसलाई खारेज गर्ने गरे, हो कि होइन?
हजुर।
त्यो नारायण काजी श्रेष्ठको प्रचार प्रसार गरिदिने मान्छे नभएर मात्रै हो। फेरि म माओवादी होइन, म माओवादीको म एकदम सख्त 100% चाहिँ यो संसदीय व्यवस्थामा
तपाईँले पात्रलाई मात्रै समर्थन गर्नुभएको, कसले सही काम गर्यो भन्ने हिसाबले।
त्यसो भएको हुनाले अब हो, त्यसो भएको हुनाले सहीलाई सही भन्नुपर्छ होइन। अब एमालेको विरुद्धमा म लडेकै मान्छे हो, आजदेखि होइन। अहिले केही मान्छेहरू चाहिँ यो हिजो आजको मात्रै देख्छन् होला, संसदीय व्यवस्था विरुद्ध लड्ने हो।
हजुर।
र त्यो त्यहाँ त्यो लास सास कुनै के पुत्ला जलाउँदा त्यो पुत्ला चाहिँ रासपाकै जलेको हो र संसदीय व्यवस्था विरुद्ध त्यो पुत्ला दहन हो वास्तवमा अन्तर्यमा हेर्ने हो भने चाहिँ। अनि त्यसको के अर्थ छ र? बाहिर जनताले देखाउने एक हो,
यही बीचमा नेपालज्यू, विपक्षी दलहरू विभिन्न कारणले यो दल विभाजन सम्बन्धी अध्यादेशले होस् अथवा विभिन्न कारणले सशङ्कित भएर अस्ति प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे। साँझ बालुवाटारमा धेरै विषयमा छलफल भयो होला। हामी रवि लामिछानेकै विषयमा छौँ, यही विषयलाई म जोड्छु। त्यसमा चाहिँ माओवादी अध्यक्ष प्रचण्डले रवि लामिछानेको बचाउ गर्दै केही कुराहरू भन्नुभएको छ, त्यो सापट्टि म लिइहालेँ। ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, रविलाई पनि पक्षपात ढङ्गले व्यवहार भएको छ। बोली र काम गराइमा एमाले अध्यक्षको फरक छ। एमाले र काङ्ग्रेसका मान्छे पनि ठगीमा संलग्न छन्, तिनलाई कारवाही गर्नुभएको छैन, रविलाई मात्रै पक्षपाती व्यवहार भयो भन्ने उहाँको भनाइ छ।
अनि माओवादी भन्ने त छुटाउनु भएको छ त एमाले र काङ्ग्रेसका मात्रै भनेर। अब फेरि काङ्ग्रेसले भन्छ यो माओवादी र काङ्ग्रेस मात्रै भन्छ होइन, एमाले फेरि भन्यो भने अर्कोले अरूलाई आफूलाई छुट्याएर अरूलाई मात्रै भन्छ। भइरहेको यति मात्रै छ एउटा। अर्को कुरा, यिनीहरू जो तपाईँको चाहिँ सत्तामा हुने बित्तिकै यिनीको जम्मा लेनदेन भनेर जनताले बुझिसके त, लेनदेन भनेर बुझिसके त सरकारमा जाँदा एउटा भाषा, नजाँदा एउटा भाषा होइन। रविको पनि, यो छविलाल प्रचण्डको पनि, ओलीको पनि, देउबाको पनि, सबैको तपाईँको भाषा सधैँभरि सरकारमा जान पाउँदा र नपाउँदाको किन ठ्याक्कै अपोजिट हुन्छ? भागभन्डा हो होइन। अनि यो लेनदेनको कुरा बुझिसक्यो कि जनताले। अब यो सारा नाटक नगरे पनि हुन्छ। पहिला पहिला पो मिडियाहरू तपाईँको कम थिए, एकपक्षीय ढङ्गले होइन, मूलधारका भनिएकाहरूले सही समाचार लुकाउँथे। अहिले त मूलधार मान्छेले हेर्दै हेर्दैन, बरु चाहिँ वैकल्पिक भनिएका तर खासमा मूलधार सही सूचना दिने चाहिँ मिडियाहरूबाट जनतालाई थाहा पाइसक्यो, लेनदेन हो, लेनदेनको भाषा बोलिरहेछ भनेर। अहिले तपाईँको नि सर्वे गरेर हेर्नुहोस्, नेताहरूले बोलेको कुनै पनि तपाईँले नयाँ भनेका पुराना भनेका कुनै पनि नेताले बोलेको कुरामा विश्वास गर्ने यो देशमा 1% पनि मान्छे छैन।
हजुर, तिनै प्रचण्ड अहिले भर्खरै ताजा समाचार अनुसार राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नु भएको छ। के खेल के खिचडी पाक्दैछ?
अघि यहाँले भन्नुभएको त्यो अध्यादेश ल्याएर पार्टीहरू फुटाउने पनि प्रश्न जोड्नु भएको थियो, त्यसैसँग सम्बन्धित हो।
हजुर, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चर्चा छ।
हो, यो चाहिँ अध्यादेश कति बेला ल्याइन्छ अलिकति बताउँछु है। जुन देशमा तपाईँको पत्रकार पत्रकार जस्तो हुँदैन, पत्रकार पुलिस जस्तो हुन्छ र छापा मार्दै हिँड्छ। इतिहास सम्झिँदै हुनु होला कहाँबाट सुरु भयो भन्ने कुरो। छापा मार्दै हिँड्छ पुरा पुलिस जस्तो भएर के इत्यादि भन्दै। त्यो पत्रकारीय कर्म चाहिँ पर्दैन, तर पुलिसले गर्नुपर्ने काम नगरेपछि, जनतालाई राहत दिने, तपाईँको समस्याबाट चाहिँ सहयोग गर्ने काम नगरेपछि पत्रकारले गर्छ, त्यो राम्रै गर्यो, तर खासमा उसको प्रोफेसनल एरेनाभित्र नपर्ने काम उसले गर्छ। उसले पत्रकारीय तपाईँको आचार संहिताभन्दा बाहिर गएर काम गर्छ, तर उसले वाहवाही पाउँछ। यो चाहिँ पत्रकारीय आचार संहिताभन्दा बाहिरको है भनेर भने कुनै एउटा सञ्चार विधि विश्लेषक भनौँ, तपाईँको मिडिया जुरिस्प्रुडेन्सको एनालिस्टले भन्यो भने त्यो मान्छेकै आलोचना हुन्छ। एउटा पत्रकार पत्रकार जस्तो हुँदैन, ऊ पुलिस जस्तो हुन्छ। अब पुलिस पुलिस जस्तो हुँदैन, पुलिस फिल्मको हिरो जस्तो हुन्छ। उसले समाएर ल्याउन सक्ने मान्छेलाई दिउँसै ड्याङ ड्याङ गोली हानेर मारिदिन्छ अनि इन्काउन्टर भन्छ र बडुवा पड्काउँछ। त्यो ठमेलमा त्यहीँनिर नजिकै त्यो कुमार घैँटीलाई मार्नुको सट्टा त्यहीँ 50 जनाले पक्राउ गर्न सकिन्न थियो र ठाडो मारेको हो कि, त्यही हिरो हुन्छ र बडुवा पड्काउँछ। अब पत्रकार पत्रकार जस्तो छैन, पुलिस जस्तो छ, पुलिस पुलिस जस्तो छैन, फिल्मको हिरो जस्तो छ। अब न्यायाधीश न्यायाधीश जस्तो हुँदैन, न्यायाधीशले सडकमा आएको जुलुस झ्यालबाट हेरेर कत्रो ठुलो जुलुस छ भनेर डराएर फैसला गर्छ। हेर्नुहोस्, यो देखिएकै हो।
यसैको प्रभाव हो रासोपाको जुलुस आन्दोलन।
हो, चितवनमा पनि त्यही भएको, यहाँ पनि तपाईँको योभन्दा अगाडिको पनि सबै भन्दैछु मैले, यो फेरि उहाँको मात्रै सवाल भएन, योभन्दा अगाडिका पनि न्यायाधीश न्यायाधीश जस्तो हुँदैन, फेरि ऊ झ्यालबाट बाहिर हेरेर फैसला गर्छ। मैले सिधा भनेको थिएँ नि चितवनमा बहसको क्रममा, त्यति बेला हेमन्त रावल श्रीमान हुनुहुन्थ्यो। श्रीमान झ्यालबाट बाहिर हेरेर होइन, मिसिल हेरेर फैसला होस् भनेर भनेको थिएँ मैले बहस गर्दै। नयाँ पत्रिकाले हुबहु फर्स्ट पेजमा छापेको छ, मैले शब्द चित्र प्रस्तुत गरेको छ। अनि अब न्यायाधीश न्यायाधीश जस्तो छैन, अनि सरकार चलाउनेले के लाग्छ भने न्यायाधीश पनि न्यायाधीश जस्तो छैन, पत्रकार पत्रकार जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, मैले मात्रै किन कानुन बमोजिम चलाउने भनेर संसद अन्त्य गर्छ वा भङ्ग गर्छ र अध्यादेशबाट सरकार चलाउँछ, शासन चलाउँछ।
त्यो खेल अहिले हुँदैछ नेपालज्यू।
यसलाई त्यो भन्छ
काङ्ग्रेसले ब्रेक लगायो दल विभाजन सम्बन्धी अध्यादेशमा भन्ने चर्चा छ नि, नत्र एमाले त अगाडि बढाउन चाहेको थियो।
होइन, चाहेको थियो उहाँहरूले गरे हुन्छ। म त यो अझै होस् भन्ने चाहन्छु, 5%ले फुटाउने व्यवस्था आओस् भन्ने चाहन्छु, किनभने संसदीय व्यवस्थाको चरम विकृत रूप नेपाली जनतालाई हेर्ने मन छ, देखाइदिउँ होइन र 5%ले फुट्ने व्यवस्था आओस् भन्ने चाहन्छु।
हजुर
म सफा बोल्ने मान्छे हो नि, हेर्नुहोस्, किन जनतालाई यो यति धेरै विकृति हेर्ने मन रहेछ होइन, आफ्नो कर्मको फलको दुःख भोग्नै पर्छ कि, त्यो नै न्याय हो।
हजुर हजुर।
कर्म गलत गर्ने त्यसलाई तपाईँको सही न्याय, पढ्दै नपढ्ने त्यसलाई फर्स्ट बनाउने हो भने त्यो न्याय हुन्छ। मेहनत गर्ने विद्यार्थी चाहिँ राम्रो नम्बर ल्याएन भने त्यो भएको हुनाले गर्नु के पर्छ भने उहाँले अध्यादेश तन्त्र ल्याउन खोजेकै हो। यसलाई डिक्रिक्रेसी भन्छ इङ्ग्लिसमा, हुकुमी तन्त्र, अध्यादेश तन्त्र। यो डिक्रिक्रेसी उहाँले चलाउन खोजेकोमा कङ्ग्रेस
शीतल निवासमा प्रचण्डको दौडधुप पनि त्यही हो, यही कारण हो
यो रोक्ने विषय,
रोक्नको लागि।
यो रोक्ने अहिले तपाईँको मूल हुन खोजेको के छ भने मानौ अहिलेको सरकार ढल्यो भने संविधान बमोजिम संसदको सबैभन्दा ठुलो दलले सरकार बनाउने हो। अब एमाले यता समाजवादीको अलिकति रासोपाका मान्छे अनि त्यहाँ पनि पद मन्त्री पायो भने सबै जाने खालका छन्, किनकि आफ्नो मूल नेतै गृहमन्त्री पाउँदा जानेछ होइन, प्रचण्ड ओली देउवालाई गुरु मान्ने छ, अरू पनि त्यहाँ मन्त्री पायो भने जान्छन् भनेर यता अलिकति प्रचण्डका, अलिकति माधव नेपालका, अलिकति यो चाहिँ रासोपाका मान्छेलाई 10 जना मात्रै एमालेमा ल्याउन सक्यो भने फुटाएर संसदको सबभन्दा ठुलो पार्टी अहिले त काङ्ग्रेस छ, एमाले हुन्छ। अनि त्यसपछि सबभन्दा ठुलो दलले सरकार बनाउने संविधानमा व्यवस्था छ। त्यो व्यवस्था अनुसार देउवाले माने पनि नमाने पनि ठुलो दल आफै हुन्छ, आफैले सरकार बनाउने बाटोतर्फ जानका लागि उहाँले यो गर्न खोज्नु भएको केपी ओलीले हुन सक्छ।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।